24 घटनालाई हामीले आन्दोलन, परिवर्तन, युवाहरूको सहयोग आक्रोशको रूपमा ग्रहण गरेका छैनौँ। हामी चाहिँ विदेशीहरूको चलखेलमा हाम्रो जेनजी पुस्तालाई उचालेर उनीहरूका दुई चारवटा सेन्टिमेन्टल मागहरूलाई दुरुपयोग गरेर नेपालको राष्ट्रियता, हाम्रो राष्ट्रिय सम्पदा, हाम्रा चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई समाप्त गर्ने एउटा गम्भीर षड्यन्त्रको रूपमा लिएका छौँ र यो चाहिँ लोकतन्त्र, संविधान, राष्ट्रियता र हाम्रो चाहिँ प्रगतिको बाधकको रूपमा एउटा प्रतिगमनकारी कार्य भयो भन्ने हाम्रो निष्कर्ष हो। त्यसैको प्रतिफलस्वरूप सुशीला कार्कीको सरकार बनेको छ। यो सरकार अवैधानिक हो, यो असंवैधानिक हो, यो सरकारलाई हामी स्वीकार्दैनौँ भन्ने हाम्रो निष्कर्ष हो। हामीले संसद पुनर्स्थापनाको विषयमा न्यायिक निरूपणको लागि मुद्दामा पनि गएका छौँ र हामीले सुशीला कार्कीको सरकारले अहिले जे जे हरकत गरिरहेको छ, प्रधानमन्त्रीको कुर्सीबाट अथवा मन्त्रीका कुर्सीहरूबाट पुराना दलहरूको विरुद्ध विष वमन गर्ने, नयाँ दल र युवाहरूलाई जिताउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षपोषण गर्ने, कुलमान रवि बालेनहरूलाई मिलाउने खालको षड्यन्त्र गर्ने, कुलमान माओवादीसँग निकट हुन् भन्ने सूचना पाए पछाडि उचालेर पछार्ने, अनि कुलमानलाई भावी प्रधानमन्त्री पनि भन्ने, अनि सबभन्दा कमजोर र हार्ने ठाउँमा कुलमानलाई लगेर उठाउने, अनि कङ्ग्रेसभित्र विभाजनलाई औपचारिक ढङ्गले प्रोत्साहन गर्ने, कङ्ग्रेसको विभाजनलाई कुनै प्रक्रिया नप्रयोग गर्न विधि सङ्गत ढङ्गले होइन कि कानुन विरोधी ढङ्गले गगन थापाजीहरूको टिमलाई चाहिँ आधिकारिकता दिने र जुन ढङ्गको वैदेशिक शक्तिहरूलाई नाङ्गो ढङ्गले हस्तक्षेप गराउने र रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा जो फौजदारी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दा हुन् र त्यसलाई फिर्ता लिनै मिल्दैन, त्यो कुरा फिर्ता लिने। अब बिगो बराबरको धरौटी राखेर छुट्न पाउने पहिलो जुन कानुनी अभ्यास गर्यो, सारा भ्रष्टाचारी, अपराधी र ठगहरू चाहिँ अब बिगो बराबर धरौटी राखेर छुट्न पाउने एउटा अपराधिक अराजकताको एउटा चरणमा मुलुक प्रवेश गरेको छ। सम्पत्ति शुद्धिकरण जसले चाहिँ स्रोत नखोलेका र आपराधिक गतिविधि र ठगेर लुटेर कमाएको पैसाहरूको बारेमा छानबिन नगरेको कारणले हाम्रो देश ग्रे स्टेटमा परेको भन्ने जुन ढङ्गले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि लिएर युएनदेखि लिएर दाबी गरिरहेको बेलामा अर्को चाहिँ नि एउटा शङ्कास्पद भूमिका यसले खेलेको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ यो निर्वाचन सहज र शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने हामी छैनौँ। हामी अहिले पनि अदालतले आँट गरोस् भनेका छौँ। अदालतका भवनहरू जलेका छन्, न्याय नजलोस् भन्ने हाम्रो चाहना हो र हामी संसद पुनर्स्थापनाको प्रक्रियालाई सर्वोच्च अदालत जति सक्दो छिटो टुङ्ग्याओस् भन्ने हो। राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब छ र न्यायाधीशहरू बोल्न सकिँदैन भनेर जुन भनिरहेका छन् त्यो निरीहता प्रकट नगर्नुहोस्। न्यायाधीशहरूले सही फैसला गर्दा आउन सक्ने जस्तोसुकै परिस्थितिको पनि साथ दिन र सहयोग गर्न हामी तयार छौँ भनेर पनि हामीले सन्देश सम्प्रेषण गरेका छौँ। त्यसो हुनाले आउँदो निर्वाचन शान्तिपूर्ण, सहज र धाँधलीरहित हुन्छ भन्ने पनि हामीलाई लाग्दैन। निर्वाचन वातावरण अझ बनेको छैन। कङ्ग्रेसको विभाजनमा भएको षड्यन्त्र र वैदेशिक चलखेलले त्यो अवस्था अझ पुष्टि भएको छ। त्यसो हुनाले आज हाम्रो चाहिँ सांसदहरूलाई टिकट टुङ्ग्याउने बैठक भएको भए तापनि बदलिँदो राष्ट्रिय परिवेशका सन्दर्भमा अलि गम्भीर ढङ्गले हामी छलफल गर्छौँ र आवश्यक निर्णय गर्छौँ र हामी राष्ट्रवादी, जनवादी र प्रगतिशील शक्तिहरू संविधानको रक्षा त प्राप्त उपलब्धिको रक्षा त राष्ट्रियताको रक्षाको निमित्त आवश्यक परे आन्दोलनको मोर्चामा जान पनि तयार हुनुपर्छ भन्ने मानसिकताका साथ हामी आएका छौँ।